गराउँदैछु। र हिलिङमा जानुभन्दा अगाडि यो घडी यो समय आफ्नो आफूलाई नजर बन्द गर्नुहोस् र आफ्नो घरमा जुन बिमारीहरू छ, आफ्नो व्यक्तिगत जीवनमा जुन बिमारीहरू छ, प्रभुलाई अर्पण गर्नुहोस् र आफ्नो आफूलाई पनि तयार बनाउनुहोस्। किनभने प्रार्थना गरिदिने मात्रै गरेर हुँदैन, तर हामी नै प्रार्थना थाप्ने व्यक्ति चाहिँ तयार हुनुहुन्छ भने आज प्रभुले 100% निको पार्नुहुन्छ। आज विभिन्न बिमारीमा छौँ हामी, सानो होस् ठुलो होस्, कोही आज चिन्ता फिकिरको बिमारी, कोही घरमा बिमारी, कोही हाम्रो सानसानो बिमारीहरू हामी बोकेर आएको छौँ। तर आज प्रभुले तपाईँ र हामीलाई यस वेदीमा आज उहाँले हामीलाई निको पार्न चाहनुहुन्छ। र आफ्नो आफूलाई यो घडी यो समय चढाउँ कि प्रभु आज म बिमारी छु, म घायल छु, आज म प्रभु निको हुन चाहन्छु, यो जग्गाबाट मलाई चङ्गाइदिनुहोस् भनेर त्यो मन लिएर, त्यो हृदय लिएर हामी आउँ। प्रभुले हामीलाई चङ्गाइदिनुहुन्छ। र जब पनि एउटा मानिस तडपिन्छ चङ्गाइको लागि, हिलिङको लागि तडपिन्छ, प्रभुले अवश्य हेर्नुहुन्छ। र बितेको दिनमा एउटा दिदी, उहाँ नन क्रिस्चियन, जब उहाँ मुखमा क्यान्सर भयो, उसको हस्बेन्ड पनि उहाँको 20 वर्ष अगाडि नै खस्यो। उहाँ पनि एउटा होटेलमा काम गर्छ, त्यही होटेलको कामले आज छोरा पाल्छ, घर भाडा तिर्छ। छोरा पनि एउटै छोरा भएकोले 40 वर्षको छोरा भयो, डिप्रेसन डरलाग्दो। र त्यो एउटा आमाले आज डाक्टरले भन्यो तिमीलाई यहाँ हुँदैन, बाहिर जाऊ, तिमी बाहिर ट्रिटमेन्ट गर्नुपर्छ। अब बाहिर जानुको लागि 6-7 लाख रुपियाँ चाहिन्छ। आज त्यो व्यक्तिले, एउटा होटेलमा काम गर्ने व्यक्तिले कहाँसम्म त्यति पैसा जम्मा गर्नु सक्छ? र सबै जग्गा घुमे, धाम मन्दिर गुम्पा सबै घुमे, तर कहीँ पनि उहाँले त्यो शान्ति चङ्गाई पाएन। तर जब प्रभुमा आए, प्रभुले उहाँलाई निको पार्नुभयो, चङ्गाई दिनुभयो र उहाँले एउटा धरास पाउनुभयो, मेरो पनि कोही व्यक्ति म भन्दा माथि रहेछ। हेर्नुहोस्, जब साँचो मनले हामी पुकार्छौँ, साँचो मनले खोज्छौँ, कल्पिन्छौँ, प्रभुले त्यो कल्पाइलाई देख्नुहुन्छ। आज मेरो छोरी कल्पिरहेछ, मेरो छोरा तडपिरहेको छ हिलिङको लागि, मेरो नजिक आउनुको लागि, मेरो छेउमा आउनुको लागि तडपिरहेको छ। म दिनु चाहन्छु भनेर प्रभुले दिनु चाहनुहुन्छ। तर आज हामी माथि माथि प्रार्थना गर्छौँ, तर त्यो भित्रको धड्कनहरू लिएर वेदीको अगाडि आँसुको त्यो धड्कनहरू लिएर हामी आउँदैनौँ जबसम्म, तबसम्म चङ्गाइ आउँदैन। त्यसै कारणले आजको दिन हो, आजको समय हो, मण्डलीले 2 दिन हामीलाई राखिदिनु भएको छ र आजको दिनमै हामी खाली हौँ। संसारले भरेको, चिन्ता फिक्रले भरेको, विभिन्न बोझले जसरी प्रभुले भन्नुहुन्छ, परिश्रमले थाकेका र बोझले लादेका जति सबै मकहाँ आऊ भनेर। हो, हामी थाकेका छौँ, परिश्रमले हामी गल्लिसकेका छौँ, तर आज प्रभुले त्यो सबै बोझ लानुहुन्छ र तपाईँलाई हलुका बनाउनुहुन्छ। परिवारमा गएर तपाईँहरूको आशा जाग्न थाल्छ, बिमारीमा गएर तपाईँहरूको आशा जाग्न थाल्छ। प्रभुले निको गर्नु चाहनुहुन्छ। र त्यसै कारणले गर्दा हामी आफ्नो आफूलाई यो घडी यो समय आफ्नो हृदयलाई तयार बनाऊ, मन विचारलाई तयार बनाऊ, उत्सुक हौ। आजको दिनमा म अभिषेक थाप्छु, म चङ्गाई थाप्छु, म चङ्गाई हुन्छु, म फ्री हुन चाहन्छु, म बन्धनमा होइन। आज प्रभुसँग बात गर्नुहोस्। यो घडी यो समय प्रभु यहाँ हुनुहुन्छ तपाईँहरूको माझमा। तपाईँहरू बात गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, मेरो समस्या छ, मेरो बिमारी छ प्रभु, म आउँदैछु तपाईँको अगाडि, आउनुभन्दा अगाडि म तयार हुँदैछु। प्रभुलाई भन्नुहोस्। जब नि प्रभुलाई भन्नु चाहनुहुन्छ, आँसुसरी प्रार्थना गर्नुहुन्छ, प्रभुसँग बोल्नु चाहनुहुन्छ, प्रभुले त्यति बेला तपाईँहरूलाई आवाज दिनुहुन्छ, निको पार्नुहुन्छ, अँगाल्नुहुन्छ, माया गर्नुहुन्छ उहाँले। र आउनुहोस्, यो घडी यो समय हामी आफ्नो आफूलाई चलाउँ। र अब हामी तपाईँहरू सबै पनि बाहिर हुनेहरू पनि जो जसलाई प्रार्थना चाहिएको छ, छोटो समय छ, त्यसै कारण सिराज दाजु र म भएर हामी यहाँ प्रार्थना गरिदिनेछौँ। र तपाईँहरू जो जसलाई प्रार्थनाको खाँचो छ, बिमारी मात्र होइन, कतिजनालाई पढाइ लेखाइको होला, कतिजनालाई जबको लागि होला, कतिजनालाई घरमा बाउ आमा बिमारी होला, ढाड माटीमा डुबिरहेको होला, तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस्। यहाँ अगाडि नै सिराज दाजु र म भएर गरिदिन्छौँ, किनभने हाम्रो मिसामा जानुपर्छ। जो पनि छ अगाडि आउनुहोस्, आउनुहोस्, अगाडि आउनुहोस्। तपाईँहरू जो जसलाई प्रार्थनाको खाँचो छ।
भजनमाला 53।
तपाईँले चुन्नु भएको यो बाबु हुन् प्रभु। प्यारो परमेश्वर, यो बाबुलाई जति पनि भारहरू छन् हरेक कुरामा तपाईँ परमेश्वरले यो छोरालाई मद्दत पुर्याउनुहुनेछ। येशू प्रभु, आउँदो दिनहरूमा यो बाबुको बाटो तपाईँले खोल्नुहुनेछ। बन्द भएका ढोका यो बाबुको लागि खोल्नेछ। हरेक राम्रा राम्रा कुराको घोषणा आज यस बाबुको लागि बोल। येशू राजा, यो बाबुको हरेक कुरामा तपाईँ परमेश्वरले अनुग्रह गर्नुहुनेछ। परमेश्वर बुवा, यो परिवार नाजरतको परिवार, यो परिवार ख्रिस्टका परिवार, यो बाबु हिँड्ने बाटो तपाईँ परमेश्वर। यो बाबुको एक एकवटा शरीरको हड्डी हड्डीहरू, नसो नसाहरू, यो हातहरूलाई पनि तपाईँको रगतले बाँध। तपाईँले रगतमा विशेष ओ येशू राजा, यो छोराको लागि झुकेर म प्रार्थना गर्न चाहन्छु। यो छोरा हिँड्ने बाटो तपाईँले सिधा बनाऊ, सोझो बनाऊ। कुनै पनि अप्ठ्यारो कुरा, निराशाको कुरा, भनाइ टोकाइको कुरा आउनु हुँदैन। येशूमा यी सबै कुरा खारिज गरिदिनु। येशू राजा, छोरालाई आशिषको घोषणा, आशिषको घोषणा, आशिषको घोषणा, आशिषको घोषणा तपाईँ परमेश्वर। येशू
धन्यवाद ओ तपाईँको हातमा दिएको
राजा,
येशूको नाउँमा, येशूको नाउँमा यो घडी येशूको नाउँमा,
हालेलुया, हालेलुया, हालेलुया। येशू राजा, येशू राजा, येशू राजा। Thank you, Jesus. Thank you, Jesus. यीशुको नाममा, यीशुको नाममा। Thank you, Jesus.
येशूको नाउँमा
Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Yeshu रक्त, येशू रक्त, येशू रक्त, येशू रक्त, येशू रक्त, येशू रक्त। येशूको नाम, येशूको नाम, येशूको नाम, येशूको नाम।
भन्ने कुरा हाम्रो मुखले कहिले पनि वर्णन गर्न सक्दैन। हालेलुया। आज तपाईँ र म त्यो परमेश्वरको अँगालोभित्र डुबेका छौँ, डुब्न सकेका छौँ। आज खासै संसारको सबैजनाको भाग्य नहोला, तर आज तपाईँ र मेरो आज भाग्यले गर्दाखेरि आज त्यो परमेश्वरलाई तपाईँ र मैले पाएका छौँ। आमेन। आज हरेक आमाहरूले धेरै आशिष पाउनु भएको छ, हरेक बाबुहरूले धेरै आशिष पाउनु भएको छ, हरेक छोराछोरीहरूले धेरै आशिष पाउनु भएको छ। अनि यो हाम्रो निम्ति असल कुरा होइन भने अरू के हो त प्रियहरू? आज परमेश्वरले हाम्रो परिवारलाई चाहिँ एउटा नाम दिनुभएको छ, नासरतको परिवार, ख्रिस्टका परिवार भनिकन। तपाईँ र म ख्रिस्टका परिवार हुनेवाला पनि होइन, भइसकेका छौँ। हालेलुया। अनि आज म भन्छु, हरेक आमाहरू, हरेक बाबुहरू, हरेक बाबु नानीहरू, हामी एउटा परिवारका जनहरू हौँ। हामी सधैँभरि प्रभुको अनुशासन भित्र बस्नुपर्छ। अनि हरेक नानीहरूलाई यो भन्न चाहन्छु, हरेक आमा बुवाले दिनुभएको अर्थी तपाईँहरूको लागि गलत हुँदैन। अनि हरेक आमा बाबुहरूलाई यो भन्न चाहन्छु, हरेक परिवारमा प्रार्थना हुनुपर्छ अनि आफ्नो बाबु नानीहरूलाई असल शिक्षा दिनुपर्छ। असल शिक्षा दिनमा हरेक बाबु आमा चुक्नु भएको छ भने पछि नानीको फ्युचरमा गइकन नानी बिग्रियो भने त्यसको लेखाजोखा परमेश्वरलाई हामी बाबु आमाले दिनुपर्ने हुन्छ। किन भन्दाखेरि हामीले असल शिक्षा नानी बाबुलाई दिएका छैनौँ। अनि हरेक बाबु नानीहरूलाई यो भन्न चाहन्छु, हरेक आमा बाबुले दिएको असल शिक्षाहरू नानी बाबुले ग्रहण गर्नुपर्छ अनि त्यसलाई पालन गर्नुपर्छ अनि आमा बाबुलाई आदर गर्नुपर्छ। अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूले आफ्नो आमा बुवालाई आदर गर्नुहुन्छ नि, साथसाथमा तपाईँले आफ्नो परमेश्वरलाई आदर गर्दै गरेको हुन्छ। आमेन, हालेलुया। समय 5 मिनट छ। अन्तमा एउटा मिठो सन्देश म तपाईँलाई दिन चाहन्छु है, एउटा उदाहरणद्वारा। आशा लागि अहिले हामी प्रार्थना गर्नेछौँ। एउटा दरबारमा एउटा राजालाई साह्रै सुगाको बच्चा पाल्ने रहर थिएछ। सुन्नुहोस् है, यो चाहिँ हरेक नानीहरूको लागि, हरेक आमा बुवाको लागि मिठो सन्देश। पाल्ने रहर थिएछ सुगा पाल्ने है। अनि मन्त्रीलाई भनेछ, हेर आज जङ्गल जाने, सुगाको बच्चा पक्रेर ल्याउने अनि पाल्ने, अनि त्योसँग त्यो छटपटेको, त्यो पिन्जाराभित्र अत्तालिएको छटपटेको मजाले चेयरमा बसेर त्यसको तमासा हेर्ने मलाई रहर छ, राजाले भने। अनि गए जङ्गलमा जाँदा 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 सुगाको बच्चा फेला पारे है, ल्याए, पिन्जरामा हाल्यो। अनि त्यो जति छटपटिन्छ राजा मस्त बसेर हेरिरहेको छ, मजा लागिरहेको छ। अनि जति जति त्यो उड्ने कोसिस गर्छ पखेटा काटिदिन्छ, जति खोस्रिने कोसिस गर्छ नङै काटिदिन्छ है। यसरी सुगाको बच्चा छटपटेको मजा उसले लिइरहेको थियो। अनि बस्दा रहँदा बस्दा रहँदा राजालाई फेरि पनि अर्को सुगाको बच्चा त्यहाँनिर थप्ने इच्छा भयो। फेरि पनि मन्त्रीलाई भने, हिँड आज फेरि पनि जाने, हामी जङ्गल जाने, फेरि पनि अर्को सुगाको बच्चा पक्रेर ल्याउने अनि यो भित्र हाल्ने, छटपटेको हेर्ने, मजा लिने। गयो। जानुभन्दा अगाडि सुगाको बच्चालाई सोध्यो, ए बच्चा, फेरि पनि म जङ्गल जाँदैछु, सायद म जाँदा तेरो बाबुआमा भेट्नु पनि सक्छु, भन के सन्देश पठाउने, तेरो आमालाई के सन्देश पठाउने, तेरो बाबुलाई के सन्देश पठाउने भन, म लगिदिन्छु। सुगाको बच्चाले भने, होइन महाराज, मेरो केही पनि सन्देश छैन, बरु मेरो आमाले पठाएको सन्देश, मेरो बाबुले पठाएको सन्देश चाहिँ ल्याइदिनु है। ल गयो। सुगाको बच्चाले सन्देश पठाएन, उताको सन्देश चाहिँ ल्यायो। गयो। जाँदा जाँदा कुनै कुनै कतै कतै सुगाको बच्चा पाएन, भेट्यो उसकै बाबुआमा। सुन्नुहोस् है, त्यही सुगाको बच्चाको बाबुआमा माथिल्लोको कोठामा आएर बसेर हतार हतार, महाराज हामीले त तपाईँलाई चिन्यौँ, तपाईँले मेरो बच्चा लानु भएको छ, भन्नुहोस् न मेरो बच्चा कस्तो छ? ए तिम्रो बच्चा त, सुगाको बाबुले सोध्दैछ, ए तिम्रो बच्चा त एकदम मजामा छ, जब उड्नु खोज्छ त्यहाँै पकेटा काटिदिन्छु, यता खोर्सीको बच्चा नङै काटिदिन्छु, छटपटिरहेको छ, म मजाले हेरिरहेको छु, तर मजामै छ। यति सुन्दा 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 नसुन्दा माथिबाट सुगाको बाबु त पुर्लुक्कै खसेर मरेछ प्रिय है। अब आमाले हतार पतार के भयो भने हेर्दाखेरि फेरि पनि आमाले सोध्छ मेरो बच्चा कस्तो छ, उसलाई पनि त्यस्तै भन्यो। सुन्दा नसुन्दा आमा पनि पुर्लुक्कै खसेर मऱ्यो। है तेरिका यो के हो यसको भन्दै गर्दा त्यहाँदेखि हेर भनेर फर्केर आउँदाखेरि अब कसरी भन्ने बच्चालाई तेरो आमा मऱ्यो भनिकन होइन। अनि सोधेको सोधेकै छ, भनेकै छैन, सोधेको सोधेकै छ तर भनेकै छैन। तर लास्टमा भन्नु पर्यो, हे तिम्रो बाबुलाई तिम्रो समाचार मैले सुनाउँदा सुनाउँदा तिम्रो बाबु पनि पुर्लुक्कै खसेर मऱ्यो, आमालाई सुनाउँदा सुनाउँदा आमा पनि खसेर मऱ्यो। यो सुन्दा नसुन्दै छोरा पनि पिन्जरामा, छोरा पनि पुर्लुक्कै खसेर मऱ्यो, तिनैजना मऱ्यो, अब छैन। सुन्नुहोस् है, राजा रिसायो, यिनीहरूको यो कस्तो चलन, निकालेर फ्याँकिँदै मन्त्रीलाई ठक्कै ताला खोलेर निकालेर फ्याँकेको मात्रै थियो, जमिनमा पुग्नु नपुग्दै भर उडेर त्यो सुगा त दरबारको उपरमा गएर पो बसे। अन्त त्यहाँ माथिबाट के भन्छ अरे, महाराज म त मरेको थिइनँ, मैले त एक्टिङ गरेको, म त जिउँदो छु, मलाई तपाईँले पिन्जराभित्र राख्नु भएको थियो, म आज फुस्किसकेको छु, म त माथि छु, म त मरेको होइन। अनि तपाईँले सोच्नुभयो होला मेरो आमा बाबु पनि मर्यो भनिकन, मेरो आमा बाबु पनि मरेको होइन, मेरो आमा बाबुले एक्टिङ गरेको, अनि त्यो एक्टिङबाट मैले पनि त्यो एक्टिङ गरेको। ऊ माथि हेर्नुहोस्, मेरो बाबु पनि मलाई लिन आउनु भएको छ, मेरो आमा पनि लिन आउनु भएको छ। आमेन, हालेलुया। यहाँबाट हरेक बाबुहरूको लागि, हरेक आमाहरूको लागि, हरेक बच्चाहरूको लागि मिठो सन्देश छ। हरेक नानी बाबुहरूको लागि नि आफ्नो बाबु आमाले दिएको सन्देश कहिले पनि खराबी हुँदैन। Praise the Lord. त्यो बच्चाको लागि खराबी भयो, उसले आफ्नो आमा बाबुको पठाएको सन्देश उसले सुन्यो, बुझ्यो, अनि त्यही प्रकारले काम गर्यो, उसले ज्यान बचायो, तिनैजना बाँच्यो होइन। यस्तै गरी हरेक बाबु आमाले पनि आफ्नो नानीहरूलाई चाहिँ असल शिक्षा दिनुभएको छ भने चाहिँ त्यो नानीले पनि त्यो शिक्षालाई कदर गर्छ अनि त्यो शिक्षामा हिँड्छ अनि सारा परिवार सुखी रहनेछ। Praise the Lord. Hallelujah, hallelujah. हुन्छ, अब हामी सकिसकेको छ। अब हामी अन्तमा आराधनाको लागि रेडी हुनेछौँ। सबैजना घुँडा टेक्नेछौँ। आशा बहिनीको लागि निस्वार्थको लागि प्रार्थना गर्नेछौँ। ल।
आफ्नो दुःखको सम्झना हामीलाई छोडिराख्नुभयो। हामीले तपाईँको पवित्र शरीर र रगतको रहस्य यसरी मान्न पाऊँ कि तपाईँको मुक्ति कार्यको फल नित्य प्राप्त गर्न सकौँ, जो जीवन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म। ईश्वरीय प्रशंसा। धन्य होस् ईश्वर, धन्य होस् उहाँको पवित्र नाम, धन्य होस् येशू ख्रीष्ट साँचो ईश्वर अनि साँचो मानिस, धन्य होस् ईश्वर नाम, धन्य होस् उहाँको पवित्र हृदय, धन्य होस् उहाँको अमूल्य रगत, धन्य होस् वेदीको अति पवित्र संस्कारका ईश्वर, धन्य होस् पवित्र आत्मा सामर्थ्यदाता ईश्वर, धन्य होस् ईश्वरकी माता अति पवित्र मरिया, धन्य होस् उहाँको निष्कलङ्क अनि पवित्र गर्भधारण, धन्य होस् उहाँको प्रतापी स्वर्ग उत्थान, धन्य होस् कन्यानी माता मरियाको नाम, धन्य होस् उहाँको अति शुद्ध स्वामी धर्मी जोसेफ, धन्य होस् उहाँका दूतहरू अनि धर्मीहरूमा ईश्वर।